जोखिममा भनेको यही छ अहिले।
अनि यहाँ मान्छे हजुर।
कति घर लयो पर केही जात गर्नु भएको छैन, कहीँ दिने हो भन्नुभएको सुनेको हामीले छिरिस केही जात गर्नु भएको छैन। वडा अध्यक्षको त कुरा नगर्नु होला,
नाक मुखै त्यसको देखेनौँ के, नाक मुखै देखेनौँ।
वडा अध्यक्षको त हामीसित कुरा न, हाम्रो कहीँ जाने जग्गा छैन हाम्रो यो भाग।
गर्नु पर्यो। यो स्थानीय सरकारले हुन्छ कि केन्द्र सरकारले हुन्छ, कहाँबाट पहल गरेर हुन्छ?
हामी यहाँ विस्थापित फेरि भोट माग्न आउलान् के अरे?
भोक लाग्छ न निद्रा लाग्छ, दुई तीन फेर।
कति घर भाग्न पर्यो हेर्नु त, आफै तपाईँहरू आफै हेर्नुहोस् कति घर भागे।
भोट माग्ने बेला चिन्छन्, अहिले चिन्दैनन्।
हिजो
ठुलो त कम भएको हिजो त भरि थियो
हेर्नु न,
खाना धौ भएको छ हामीलाई, खाना
काम पनि राम्रो छैन।
अब आउने चुनावमा त हामी पनि काम लाग्ला नि।
पार पार पुरै थियो त। एक एक रुपियाँ गरेर जोडेर अन्त यहाँ ल्याएर अझ फसाइयो, न पाहाडमा छ न कहीँ छ, अनि ल्याएर यहाँ फसाइयो, यही पनि अन्त बाढीले लिएर जान लाग्यो। अब गर्ने के, जाने कहाँ, अनि बालबच्चाले कहाँ फाल्ने, आफू कहाँ जाने? अब एउटा विकल्प उपाय भनेको यही खोलामा जाने, हामी फाल्ने, त्यति नै छ हाम्रो। अब स्थानीय सरकारले अझ केही पहल गरिदिएन भने हाम्रो उपाय भनेको त्यही नै हो, अरू केही छैन।
रात दिन सुत्नु भएको छैन, रात दिन सुत्नु भएको छैन।
कहाँ सुत्ने सर, कसरी सुत्ने? यस्तो स्थिति छ अनि कसरी सुत्न सकिन्छ यहाँ? पेटमा भोक छैन, अनि आँखामा निद्रा छैन, त्यस्तो अवस्थामा पुगेका छौँ हामी। पोहोर साल आधा लगेको थियो, अनि अहिले अनि चाहिँ केही पर्सेन्ट झार्यो।
हजुर। अनि यो घर पनि त एकदम जोखिममा हुनुहुँदो रहेछ नि त अहिले।
उच्च जोखिममा भनेको यही छ अहिले।
अनि यहाँ मान्छे बस्नु भएको कि सरिसक्नु भयो?
यहाँको घर हो, अनि चाहिँ यहाँबाट अनि चाहिँ बाहिर सरिसक्नु भएको छ।
यो आज चाहिँ हिजो भएको, अब फेरि पनि यस्तै बाढी आयो भने अब मेरो घर पनि जाने सम्भव।
कहिले कहिले सर्नु भएको तपाईँ चाहिँ?
यही साँझ राति।
हिजो राति सर्नुभयो।
हजुर।
बिस्तारै गर्दै काट्दाखेरि यो भेग काट्यो, अनि पहिला माथि पनि काटेको, माथिबाट काट्न सुरु गरे। यहाँ 32 घर विस्थापित हुनेछन् छैन सर अझैसम्म।
पोहोर कति घर लयो, कति घर लयो पोहोर, केही जात गर्नु भएको छैन, कहीँ दिने हो भन्नुभएको सुनेको हामीले छिरिस केही जात गर्नु भएको छैन, दिनु भएको छैन।
हजुर। अहिलेसम्म राज्यले केही पनि गरेन।
केही रात
पोहोर साल चारवटा घर अनि चाहिँ यहाँबाट अनि चाहिँ बगाइसकेको अवस्था हो।
दुई चार माना चामल दिएर रात भएर भएन, बस्ने बसोबास हराएर अर्काको घर घरमा बसेर।
आजसम्म उनीहरूलाई कुनै पहल भएको छैन।
अब चाहिँ ठ्याक्कै यो राज्यबाट के भयो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई त अब यस्तै तटबन्धनहरू गरेर हामीहरू यो सबैजना यहाँ बसेका जनताहरू सबै राम्रोसित बस्न पाइयोस्, डर नभएर त्रास नभएर आफ्नो दुःख गरेर खान पाइयोस्, हामी त्यही खोजेको। अध्यक्षको त कुरा नगर्नु होला,
नाक मुखै त्यसको देखेनौँ के, नाक मुखै देखेनौँ।
वडा अध्यक्षको त हामीसित कुरा नगर्नु होला। अब
कति हाम्रो जनता जोखिममा छन्, कति के छन्, केही थाहै छैन।
अझैसम्म यहाँ हेर्न हेर्न भनेर पनि कोही पनि आएन।
हेर्न पनि यहाँ छैन के, हामीले देखेको पनि छैन त्यसलाई।
आएन एक फेर
यहाँ कति घर यही थाहा छैन।
हेर्न आयो भने धेरै खोला धकालिदिन्छ
आउँछ भने त्यही झन्मै
अब भोट फेरि भोट माग्न आउलान् के अरे? त्यो बेलामा भोट भन्ने कुरा त अब त गयो।
हाम्रो लागि केही गर्नै सक्दैनौँ भने हामीले किन भोट दिने?
हामीले ठुलो गराएको के अरे, हामीलाई यस्तो गराइराखेको छ नि त, किन दिन पर्यो हामीलाई?
कति घर भाग्न पर्यो हेर्नु त, आफै तपाईँहरू आफै हेर्नुहोस् कति घर भागे।
भोट माग्ने बेला चिन्छन्, अहिले चिन्दैनन्।
हिजो त्यो निकाल्दा सामान निकाल्दै निकाल्यो, हत्ता हत्ता गएको छ, आफ्नो ज्यान जोखिममा भए पनि आफ्नो ढुङ्गो सुँगुर उहाँ भगाउनु भयो, यही हुनुहुन्छ।
तपाईँको अनि चाहिँ 50 कुरिया अनि चाहिँ देखिएको छ।
कहीँ केही छैन जग्गा,
50 कुरियालाई व्यवस्थापन गर्नु पर्यो।
हाम्रो कहीँ जाने जग्गा छैन हाम्रो यो भाग।
यो स्थानीय सरकारले हुन्छ कि केन्द्र सरकारले हुन्छ, कहाँबाट पहल गरेर हुन्छ, अन्त राज्य सरकारले गरेर हुन्छ कि अन्त स्थानीय सरकारले गरेर हुन्छ कि केन्द्र सरकारले गरेर हुन्छ कि, यो विशेष पहल गरेर यहाँको अन्त अहिले विस्थापित भएका 50 घर परिवारले अन्त
हामी यहाँ विस्थापित खानालाई गाह्रो भएको छ, खाना धौ भएको छ हामीलाई, खाना गरेर
काम पनि हामीलाई बाँस देऊ, बाँस हामीले जताबाट पनि जुटाउँछौँ, आफ्नो मेहनत गरेर हामीले खाने।
सुरुमा बास चाहियो।
हामीलाई बाँस चाहियो के,
बस्ने ठाउँ नै छैन भने अनि के गर्ने सर? ल भन्नु त।
बालबच्चा आफ्नो बाँसमा पाल्छन् कि आफ्नो झुप्रीमा।
अहिलेको स्थितिमा मान्छेको चुलो बाल्नलाई कठिन भइरहेको छ। यो स्थितिमा कहाँ गएर भाडामा बस्ने?
हिजो साँझ बरु दुईजना पुलिस आएर एकदम टेटे गराउँदै को आयो भनौँ न, दुईजना पुलिस आएर तपाईँ छेउमा नबस्नुहोस्, यहाँ विस्थापित हुनुहुन्छ, तपाईँहरू सर्दै गर्नु पऱ्यो, कहीँ खोज्दै रहनु पऱ्यो भन्नुभएको उहाँहरूले बरु, नत्र नगर उसको मान्छेहरू आउनु भएको छैन हाम्रो वडाको।
यदि अन्त।
वडा अध्यक्षको त नाकमुख देख्नु पर्दैन।
अनि
हिजो यहाँको त घरै लयो, पोहोर त लयो लयो, अहिले त
अब त्यत्रो हिजो पानी परेको चाहिँ पानीमा हामीले सबैजना मिलेर ओसार्यौँ, त्यो कहाँ रहन्छ?
बोक्दा बोक्दा हिजो पनि सामान बोक्दा बोक्दा
खाने खर्च रुज्यो,
भोट फलानामा दिनु है भनेर हुनुहुन्छ।
उहाँहरू त सुरक्षित हुनुहुन्छ, उहाँहरूको त केही भएन, हामीलाई भयो क्या जति उनी चाहिँ।
पानीको झोल जहाँसम्म बगेछ तहाँसम्म हाम्रो घडेरी थियो पुरै।
तर हामी पनि काम लाग्ला नि कुनै दिन। यहाँको जनता हामी के मान्छे होइन क्या? उहाँ राम्रो ठाउँमा बसेछु भन्दैमा हाम्रो नगर्ने के खोला अहिले मात्रै आएको हो र? यो बाढी त पोहोर पनि आएकै हो।
पोहोर साल पनि कसैले हेरेन।
हेर्नु, वैशाखसम्म काम हाम्रो फिनिसिङ हुनपर्छ खोलामा। जेठ लागेपछि असार लागेपछि हामीले गर्छौँ भनेर यहाँ देखावटी काम गर्नु पर्दैन। यहाँ आएको जाली पनि उठाएर लैजाने, भएको जाली पनि यत्तिकै छ। के चारवटा जाली लगाए जस्तो गरेर देखाउनु भयो र? 1 करोडको बजेट भन्ने खै बजेट कहाँ गयो?
तटबन्धनको लागि अफिसमा पनि गएको अरे, एकचोटि होइन दुईचोटि होइन, तटबन्धन
हामीलाई बजेट आएको थाहा पनि छैन, कतिमा यहाँ
1 करोड 30 लाख,
1 करोड 30 लाखको बजेट हो।
टेन्डर भयो त्यो पनि थाहा छैन, केही थाहा छैन हामीलाई।
1 करोड 30 लाख हो, कहाँ करोड मात्रै हो र?
1 करोड 30 लाख हो यो।
हामीलाई जानकारी हुन पर्दैन।
नेपालीको भ्याइयो, तिन ठाउँ जाली लगाएर भ्याइयो त्यसको
यहाँ जाली लगाएको कसको लागि हो र? हामी जनताको लागि होइन।
पैसा कहाँ भ्याइयो?
हामीलाई थाहै छैन के,
भ्याइयो
हामीलाई थाहै छैन यहाँ बजेट परेको भने कतिको पऱ्यो, कसलाई पऱ्यो, कसले टेन्डर हाल्यो।
भ्याइयो सब सरकारको गोजीमा जान्छ,
जनता राखेर यति बजेट
अनि बजेट आयो गरेको थियौँ के अरे लयो भन्ने बारेको छ के
सब काम गोप्तैमा गर्छन् यिनीहरू। हामीलाई जनतालाई केही कुरैको थाहै दिन्न, दिएछ कहिले?
खोलाको माल उठाएर बेच्नलाई उहाँको गोजी घर भर्नलाई जाति हुन्छ। अहिले हाम्रो वास्ता छैन।
बढी गर्न परेन, तिनीहरूको भुँडी फुट्छ क्या एक दिन, तिनीहरूको भुँडी फुट्छ
राति दिन हामी खालि टेन्सनमा छौँ। केही काम पऱ्यो भने पनि कहीँ जान छैन हामीलाई काम गर्न। छोराछोरीको टेन्सन छ हामीलाई, घर छोडेर जाऊँ भने।
छैन।
बच्चाहरू पानी पऱ्यो भने मर्छ।
पानी मान्छे
छोरीको पोहोर घर लगायो, अहिले अर्काको घरमा बसिरहेका छन्, पोहोर घर लगाएको हो, केही आजसम्म केही भएकै छैन। अब यो घर यस्तो गरायो, यसको केही जात भएको छैन।
पालो त फेरि पनि आउला नि, अहिले मात्रै होला र।
अब आउला भनी भोट माग्न आउला भनी यही खोलामा गाड्ने हो जुन नेता आए पनि है
ढुङ्गाले हाने हुन्छ, कहाँको उसमा देखाएको थियो है ढुङ्गाले नेताहरूलाई हानेको।
हान्छौँ, हामीले पनि हान्छौँ, छोड्ने होइन। यहाँ
ओडा तोडफोड गरेर
अस्तिको त विष्णु लाग्न पर्ने थियो कि लागेन कि अझ घरभित्र घुसेको के बचाउने हामीहरू?
आउँछ भोट माग्न, त्यतिखेर आफै जानेछ, छोड्ने
हामी त ओडामा तोडफोड गर्न
पुल बनाइदियो भनेर सुविधा देखाए, अनि हाम्रो यहाँ यता घर क्षति भएको थाहा छैन।
हान्ने हो। जब हामीलाई हेर्दैन भने उनलाई हामीले हेर्ने हो र?
मान्छेहरू पोहोरदेखि बिचल्ली भएको भाडा बसेको कसले तिर्छ भाडा? कमाएर खाने कि भाडा तिर्ने? भाडामा बस्न अनि कोठा नपाइने, पाइहाल्यो भने दाम महँगो भन्ने, अनि यो बेलामा कहाँ जाने, कोरोना लाग्छ भनेर कसैले घर दिँदैन नि।
हजुर हजुर,
कि यसो टिन पाइप ढोका सोका झ्याल स्याल ल्याउन पाइन्छ कि भनेर रातभरि गएको छौँ कि हेर्न, जाँदै आउँदै हेर्दै अरू सबै सुतेछन्, न खाना न भोक लाग्छ न निद्रा लाग्छ। दुई तिन फेर जाँदै आउँदै हेर्दै गरेको लाग्छ, भोक लाग्यो, खाना पाकेछ, पकाउँदा पनि के पकाएको छ थाहा छैन, दिमाग जति त्यही खोलामै छ, कतिखेर लान्छ भन्ने डर र तरासले यसरी बस्न परेको छ।
गरम भनेको के अरे हुन्न, सदा छेउको मान्छेलाई तिर्खा लाग्छ त्यही धाउँछ भन्ने त्यस्तो कुरा गर्ने हामीलाई
तर उहाँहरूले त
बोलाउनु पर्यो नि सबै होइन, तपाईँहरू समितिमा होइन, समिति के 9 नम्बरको
कस्तो हो? हामीलाई त त्यतिखेर थर्काउने
कोही छैन।
घोडाको बाख्रा हो तपाईँहरू।
भन्नुभयो। यो कुराको लागू पनि हुन पर्छ, हजुरहरूले गराइदिन पर्यो है।
हुन पर्यो। त्यही त हामीले खालि उनको मात्रै होइन त्यो
फेरि यति कुरा हामीले अहिले भनिदियो। पोहोर पनि आएर यस्तै गरेर जानुभएको केही भएन।
यहाँको लागि मात्र नभएर यो
हामी सुनेको छौँ।
ठाउँमा हुने देखिराखेका छौँ यस्तै हजुरहरूले पहल गरेर। अब हजुरहरू आउनु भएको छ, हजुरहरूले गरेर हुन सक्छ, गरिदिनु होला त्यही।
हामी पहल गर्छौँ।
मिडियाको पावर धेरै नै छ। मिडियाले गरे अन्त यो कुरालाई असम्भव छैन, सम्भव छ।
दर्शकबिन, दृश्यमा देखिराख्नु भएका घरहरू उच्च जोखिममा भएका घरहरू हुन्। आदि चाहिँ यो नदीले काटेर सकिसकेको छ भने अब ती घरहरू चाहिँ थप सम्भावित जोखिममा छन्।
रातभर त सुतेकै छैन।
सुतेकै छैन रातभरि,
रात गाना बजाउँदै नाच्दै हो क्या रातभरि हामी।
राति सुत्दैनौ।
उच्च जोखिममा भनेको यही छ अहिले।
अनि यहाँ मान्छे बस्छ।
कति घर लयो पोहोर, केही जात गर्नु भएको छैन, कहीँ दिने हो भन्नुभएको सुनेको हामीले छिरिस्छ, केही जात गर्नु भएको छैन।
हजुर,
वडा अध्यक्षको त कुरा नगर्नु होला,
नाक मुखै त्यसको देखिएनौँ के, नाक मुखै देखिएनौँ।
वडा अध्यक्षको त हामीसित कुरा न, हाम्रो कहीँ जाने जग्गा छैन हाम्रो यो भागको, हामी यहाँ विस्थापित भयो।
गर्नु पर्यो। यो स्थानीय सरकारले हुन्छ कि केन्द्र सरकारले हुन्छ, कहाँबाट पहल गरेर हुन्छ अन्त।
फेरि भोट माग्न आउलान् के अरे?
भोक लाग्छ न निद्रा लाग्छ, दुई तिन फेर।
कति घर बाँध्न पर्यो हेर्नु त,
पार पार पुरै थियो त।
एक एक रुपियाँ गरेर जोडेर अन्त यहाँ ल्याएर अझ फसाइयो, न पाहाडमा छ न कहीँ छ, अनि ल्याएर यहाँ फसाइयो, यही पनि अन्त बाढीले लिएर जान लाग्यो। अब गर्ने के, गर्ने के, जाने कहाँ, अनि बालबच्चालाई कहाँ फाल्ने, आफू कहाँ जाने?
खोलाको छेउमा भयो।
अब एउटा विकल्प उपाय भनेको यही खोलामा जाने, हामी फाल्ने, त्यति नै छ हाम्रो। अब स्थानीय सरकारले अझ केही पहल गरिदिएन भने हाम्रो उपाय भनेको त्यही नै हो, अरू केही छैन।
रात दिन सुत्नु भएको छैन, रात दिन सुत्नु भएको छैन।
कहाँ सुत्ने सर, कसरी सुत्ने? यस्तो स्थिति छ अनि कसरी सुत्न सकिन्छ यहाँ? पेटमा भोक छैन, अनि आँखामा निद्रा छैन, यस्तो अवस्थामा पुगेका छौँ हामी। पोहोर साल आधा लगेको थियो, अनि अहिले अनि चाहिँ के पर्सेन्ट झार्यो।
हजुर। अनि यो घर पनि त एकदम जोखिममा हुनुहुँदो रहेछ नि त अहिले।
उच्च जोखिममा भनेको यही छ अहिले।
अनि यहाँ मान्छे बस्नु भएको कि सरिसक्नु भयो?
यहाँको घर हो, अनि चाहिँ यहाँबाट अनि बाहिर सरिसक्नु भएको छ।
यो आज चाहिँ हिजो भएको, अब फेरि पनि यस्तै बाढी आयो भने अब मेरो घर पनि जाने सम्भव।
कहिले कहिले सर्नु भएको तपाईँ चाहिँ?
यही साँझ राति।
हिजो राति सर्नुभयो।
हजुर।
बिस्तारै गर्दा काट्दाखेरि यो भेग काट्यो, अनि पहिला माथि पनि काटेको, माथिबाट काट्न सुरु गरे। यहाँ 32 घर विस्थापित हुनेछन् छैन सर अझैसम्म।
हामीले कति गरेको कति
पोहोर कति घर लयो, कति घर लयो पोहोर,
खौटी मात्रै दिएछ,
हजुर।
केही जात गर्नु भएको छैन, कहीँ दिने हो भन्नुभएको सुनेको हामीले छिरिस छ, केही जात गर्नु भएको छैन, दिनु भएको छैन।
अहिलेसम्म राज्यले केही पनि गरेन।
केही रात
पोहोर साल 4वटा घर अन्त यहाँबाट अन्त बगाइसकेको
केही गरेन।
दुई चार माना चामल दिएर रात भएर भएन, बस्ने बसोबास हराएर अर्काको घर घरमा बसेको।
अवस्था हो, आजसम्म उनीहरूलाई कुनै पहल भएको छैन।
अब चाहिँ ठ्याक्कै यो राज्यबाट के भयो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई त अब यस्तै तटबन्धनहरू गरेर हामीहरू यो सबैजना यहाँ बसेका जनताहरू सबै राम्रोसित बस्न पाइयोस्, डर नभएर त्रास नभएर आफ्नो दुःख गरेर खान पाइयोस्, हामी त्यही खोजेको। अध्यक्षको त कुरा नगर्नु होला,
नाक मुखै त्यसको देखिएनौँ के, नाक मुखै देखिएनौँ।
वडा अध्यक्षको त हामीसित कुरा नगर्नु होला।
कति हाम्रो जनता जोखिममा छन्, कति के छन्, केही थाहै छैन।
अझैसम्म यहाँ हेर्न हेर्न भनेर पनि कोही पनि आएन।
हेर्न पनि यहाँ छैन के, हामीले देखेको पनि छैन त्यसलाई।
आँखै
यहाँ कति केही थाहा छैन।
हेर्न आयो भने भरे खोला धकेलिदिने हो कि धकेलिदिने।
आउँछ भने त्यही झन्मै
अब भोट फेरि भोट माग्न आउलान् के अरे, त्यो बेलामा भोट भन्ने कुरा त अब त गयो।
हाम्रो लागि केही गर्नै सक्दैन उनीहरूले, हामीले किन भोट दिने हो?
हामीले ठुलो गराएको के अरे, हामीलाई यस्तो गराइराखेको छ नि त, किन दिने भोट हामीलाई?
कति घर भाग्न पर्यो हेर्नु त, आफै तपाईँहरू आफै हेर्नुहोस् कति घर भागे।
भोट माग्ने बेला चिन्छन्, अहिले चिन्दैनन्।
हिजो त्यो निकाल्दा सामान निकाल्दै निकाल्यो, हत्ता हत्ता गएको छ, आफ्नो ज्यान जोखिममा भए पनि आफ्नो बुङ्गुर सुँगुर उहाँ भगाउनु भयो, यही हुनुहुन्छ।
तपाईँको अन्त 50 कुरिया अन्त देखिएको छ, 50 कुरियालाई व्यवस्थापन गर्नु पर्यो।
कहीँ केही छैन जग्गा, हाम्रो कहीँ जाने जग्गा छैन हाम्रो यो भाग।
यो स्थानीय सरकारले हुन्छ कि केन्द्र सरकारले अन्त कहाँबाट पहल गरेर हुन्छ, अन्त राज्य सरकारले गरेर हुन्छ कि अन्त स्थानीय सरकारले गरेर हुन्छ कि केन्द्र सरकारले गरेर हुन्छ कि, यो विशेष पहल गरेर यहाँको अन्त अहिले विस्थापित भएका 50 घर परिवारलाई अन्त
हामी यहाँ विस्थापित भइरहेको खानालाई गाह्रो भएको छ, खाना धौ भएको छ हामीलाई, सामान खाना गरेर खाइरहेको
लकडाउनमा काम पनि काम
काम गरेर खाने हो, नगरे
हामीलाई बाँस देऊ, बाँस हामीले जताबाट पनि जुटाउँछौँ, आफ्नो मेहनत गरेर हामीले खानु।
सुरुमा बास चाहियो।
हामीलाई बाँस चाहियो के, बाँस चाहियो।
बस्ने ठाउँ नै छैन भने अनि के गर्ने सर? ल भन्नु त।
बालबच्चा आफ्नो बाँसमा पाल्छन् के आफ्नो
अहिलेको स्थितिमा मान्छेको चुलो बाल्नलाई कठिन भइरहेको छ। यो स्थितिमा कहाँ गएर भाडामा बस्ने?
हिजो साँझभरि दुईजना पुलिस आएर एकदम टेटे गराउँदै को आयो भनौँ न, दुईजना पुलिस आएर तपाईँहरू छेउमा नबस्नु, त्यहाँ विस्थापित हुनुहुन्छ, तपाईँहरू सर्दै गर्नु पर्यो, कहीँ खोज्दै रहनु पर्यो भन्नुभएको उहाँहरूले बरु, नत्र नगर उसको मान्छेहरू आउनु भएको छैन हाम्रो वडाको।
यदि अन्त
वडा अध्यक्षको त नाकमुख देख्नु पर्दैन।
अनि
हिजो आयो यहाँको त घरै लयो, पोहोर त लयो लयो, अहिले
अब त त्यत्रो हिजो पानी परेको छ, पानीमा हामीले सबैजना मिलेर ओसारेको, त्यो कहाँ रहन्छ?
बोक्दा बोक्दा हिजो पनि सामान बोक्दा बोक्दा
रुज्यो नि, कपडा रुज्यो, खाने खर्च रुज्यो,
भोट फलानामा दिनु है भन्नुहुन्छ।
उहाँहरू त सुरक्षित हुनुहुन्छ, उहाँहरूको त केही भएन, हामीलाई भयो क्या जति उनी छन्। तर हामी पनि काम लाग्ला नि अहिले कुनै दिन। के यहाँको जनता हामी के मान्छे होइन क्या? उहाँ राम्रो ठाउँमा बसेछु भन्दैमा हाम्रो वास्ता नगर्ने? के खोला अहिले मात्रै आएको हो र? यो बाढी त पोहोर पनि आएकै हो।
पोहोर साल पनि कसैले हेरेन।
हेर्नु, वैशाखसम्म काम हाम्रो फिनिसिङ हुनपर्छ खोलामा। जेठ लागेपछि असार लागेपछि हामीले गर्छौँ भनेर यहाँ देखावटी काम गर्न पर्दैन। यहाँ आएको जाली पनि उठाएर लैजाने, भएको जाली पनि यत्तिकै छ। के चारवटा जाली लगाए जस्तो गरेर देखाउनु भयो र? 1 करोडको बजेट भन्ने खै बजेट कहाँ गयो?
तटबन्धनको लागि अफिसमा पनि गएको हो त, एकचोटि होइन दुईचोटि होइन, यो
हामीलाई
करोड मात्रै हो र, 1
वर्ष
बजेट आएको थाहा पनि
करोड 30
1.5 लाखको
छैन,
लाखको बजेट,
1 करोड 30 लाखको बजेट हो।
कतिमा यहाँ टेन्डर भयो त्यो पनि थाहा छैन, केही थाहा छैन हामीलाई।
1 करोड 30 लाख हो, कहाँ करोड मात्रै हो र?
1 करोड 30 लाख हो यो।
हामीलाई जानकारी हुन पर्दैन।
नेपालीमा भ्याइयो, तिन ठाउँ जाली लगाएर भ्याइयो त्यत्रो
यहाँ जाली लगाएको कसको लागि हो र? हामी जनताको लागि होइन।
पैसा कहाँ भ्याइयो?
हामीलाई थाहै छैन के।
भ्याइयो।
हामीलाई थाहै छैन यहाँ बजेट परेको भने। कतिको पऱ्यो, कसलाई पऱ्यो, कसले टेन्डर हान्यो।
भ्याइयो। सब ठेकदारको गोजीमा जान्छ।
जनता राखेर यति बजेट
अनि बजेट आयो गरेको थियौँ के अरे लयो भन्ने बारेको छ के।
सब काम गोखैमा गर्छन् यिनीहरू। हामीलाई जनताले केही कुरैको थाहै दिन्न। दिएछ कहिले?
खोलाको माल उठाएर बेच्नलाई उहाँको गोजी घर भर्नलाई जाति हुन्छ। अहिले हाम्रो वास्ता छैन।
भुँडी गर्नु परेन।
राति दिन हामी खालि टेन्सनमा छौँ।
तिनीहरूको भुँडी फुट्छ के एक दिन तिनीहरूको भुँडी फुट्छ।
केही काम पऱ्यो भने पनि कहीँ जान छैन हामीलाई काम गर्न। छोराछोरीको टेन्सन छ हामीलाई, घर छोडेर जाऊँ भने।
छैन।
बच्चाहरू पानी पऱ्यो भने मर्छ, हाम्रो
गरिब खाने मान्छे हामी बिजोगमा छौँ, हेर्ने वाला कसै छैन।
छोरीको पोहोर घर लगायो, अहिले अर्काको घरमा बसिरहेछन्, पोहोर घर लगाएको हो, केही आजसम्म केही भएकै छैन। अब यो घर यस्तो गरायो, यसको केही जात भएको छैन।
पालो त फेरि पनि आउला नि, अहिले मात्रै होला र।
अब आउला भनी भोट माग्न आउला भनी है खोलामा गाड्ने हो जुन नेता आए पनि है।
ढुङ्गाले हाने हुन्छ, कहाँको उसमा देखाएको थियो है ढुङ्गाले नेताहरूलाई हानेको।
हान्छौँ हामीले पनि हान्छौँ, छोड्ने होइन यहाँ।
ओडा तोडफोड गरेर
अस्तिको त विष्णु लाग्न पर्ने थियो कि लागेन कि अझ घरभित्र घुसेर के बचाउने
आउँछ भोट माग्न त्यतिखेर आफै जानेछन्।
हामी त ओडामा नि तोडफोड गरेर
पुल बनाइदियो भनेर
छोडिरहेने वाला
जान्छौँ।
सुविधा देखाए, अनि हाम्रो यहाँ यता घर क्षति भएको थाहा छैन।
हान्ने हो। जब हामीलाई हेर्दैन भने उनलाई हामीले हेर्ने हो र।
मान्छेहरू पोहोरदेखि बिचल्ली भएको भाडा बसेको कसले तिर्छ भाडा? कमाएर खाने कि भाडा तिर्ने? अब भाडामा बस्न अनि कोठा नपाइने, पाइहाल्यो भने दाम महँगो भन्ने, अनि यो बेलामा कहाँ जाने?
हजुर हजुर,
कोरोना लाग्छ भनेर कसैले घर दिँदैन नि। कि यसो टिन पाइप ढोका सोका झ्याल स्याल ल्याउन पाइन्छ कि भनेर रातभरि गएको छौँ कि हेर्न, जाँदै आउँदै हेर्दै अरू सबै सुतेछन्, न खाना न भोक लाग्छ न निद्रा लाग्छ। दुई तिन फेर जाँदै आउँदै हेर्दै गरेको लाग्छ, भोक लाग्यो, खाना पाकेछ, पकाउँदा पनि के पकाएको छ थाहा छैन, दिमाग जति त्यही खोलामै छ, कतिखेर लान्छ भन्ने डर र तरासले यसरी बस्नु परेको छ।
गरम भनेको के अरे हुन्न, जता छेउको मान्छेलाई तिर्खा लाग्छ त्यही धाउँछ भन्ने त्यस्तो कुरा गर्ने हामीलाई
तर उहाँले त उचाल्ने बजेट गरेर उसो गरौँ भन्ने उहाँहरूले हो कि
बोलाउनु पर्यो नि सबै होइन, तपाईँहरू समितिमा होइन, समिति 9 नम्बरको
कस्तो हो? हामीलाई त त्यतिखेर थर्काउने।
कोही छैन।
घोडाको बाख्रा हो तपाईँहरू।
भन्नुभयो। यो कुराको लागू पनि हुनपर्छ, हजुरहरूले गराइदिनु पर्यो है।
हुन पर्यो त्यही त, हामीले त खालि होइन त्यो।
फेरि यति कुरा हामीले अहिले भनिदियौँ। पोहोर पनि आएर यस्तै गरेर जानुभएको केही भएन।
यहाँको लागि मात्र नभएर यो
हामी सुन्छौँ,
ठाउँमा हुने देखिराखेका छौँ यस्तै हजुरहरूले पहल गरेर। अब हजुरहरू आउनु भएको छ, हजुरहरूले गरेर हुन सक्छ, गरिदिनु होला त्यही।
हामी पहल गर्छौँ।
मिडियाको पावर धेरै नै छ। मिडियाले गरे अन्त यो कुरालाई असम्भव छैन, सम्भव छ।
दर्शकबिन, दृश्यमा देखिराख्नु भएका घरहरू उच्च जोखिममा भएका घरहरू हुन्। आधी चाहिँ यो नदीले काटेर सकिसकेको छ भने अब ती घरहरू चाहिँ थप सम्भावित जोखिममा छन्।
रातभर त सुतेकै छैन।
सुतेकै छैन रातभरि,
रात गाना बजाउँदै नाच्दै हो क्या रातभरि हामी।
राति सुत्दैनौ।
त्यो फेरि।
दर्शकबिन, दृश्यमा देखिराख्नु भएका घरहरू उच्च जोखिममा भएका घरहरू हुन्। आधी चाहिँ यो नदीले काटेर सकिसकेको छ भने अब ती घरहरू चाहिँ थप सम्भावित जोखिममा छन्। हामी त्यो ठाउँमा पुगेर स्थलगत रिपोर्टिङ गरिसकेका छौँ। यो नदीको बहाव देख्न सक्नुहुन्छ तपाईँले।